नमस्कार, my name is Aarti Thapa Kaya. This is my second blog video. I have no much idea and experience in this field. साथीहरू, मैले जानी नजानी फेरि पनि ब्लग भिडियो बनाएर तपाईहरू समक्ष आएको छु। त मेरो आजको दिन कोही खास स्पेसल रहेन साथीहरू। तो गाउँ घर बस्दा बस्दा बोर भइरहेको थिएँ। त तपाईहरूलाई मैले भनेको नै थिएन कि बेरोजगार छु। तो फारममा आएर, केरा फारममा आए, औषधि केरा बारीमा औषधिहरू हाले। पानीहरू हालिराखेको छु। मोटरबाट पानीहरू लगाइराखेको छु साथीहरू। यसरी कुलो बनाएर यसरी बाँधेछ यहाँ। त यहाँ अलिकति पानी आएको छ। यसरी कुलो बनाएर ठाउँमा पुऱ्याएको छ। केरा राम्रो छ, बट यसमा के गबाउरो रोग लाएर यो केराहरू कस्तो यहाँबाट भाँचिने भएर आज औषधि हालेको साथीहरू। ऊ एक लोटा पानी नानी, एक लोटा पानी डार, ऊ एक लोटा पानी डार। डार, एकचोटि डार, एकैचोटि, एकैचोटि बसी।
डन्ठी खाली देखाइते, डन्ठी खाली देखाइतो। हाँ, और तू तुहर पे
चाहिँ यहाँबाट गइरहेको छ यसरी। झारहरू पलाएको छ यसरी। पानीमा हाँसहरू पनि आएछ खेल्न। त यसरी पानी सिँचाइ भइरहेको छ साथीहरू। त साथीहरू, गाउँ यस अर्थले पनि राम्रो छ कि प्रकृतिको भरपुर आनन्द लिन पाइन्छ। तपाईँ देख्न सक्नुहुन्छ, यहाँ प्रदूषणहरू छैन, धुलो धुवाको समस्या छैन। तपाईँ नेचुरल चराहरूको चहचह सुन्न सक्नुहुन्छ। अनि गाउँघरको नर्मल लाइफ स्टाइल सक्नुहुन्छ तपाईँले। मकैहरू रोपेको छ, बाला लागेको छ, अब फल्न थालिसकेको छ। यो गलौँचीको फुलको रुख भन्छ यसलाई। साथीहरू, तपाईँहरूको ठाउँमा के भन्छ यसलाई कमेन्ट गर्नुहोला। हाम्रो यता यसलाई गलौँचीको फुल भन्छ है। साथीहरू, तपाईँहरूलाई यो चाहिँ गलौँचीको बुटा, फुल चाहिँ माथि टुप्पामा फुल्दो रहेछ यसरी। साथीहरू, आजको ब्लग भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you for watching. Bye bye.